हाई सेवा गरिदिनुहोस्। कसलाई? तँलाई। उता यहाँ पनि बन्द रहेछ। मेरो श्रीमानज्यूले चाहिँ सारङ्गी र तेल भिजा फिल्म कुनै पनि हेर्नु पाउनु भएन। सारङ्गी त मैले उहिले। म चाहिँ यो सर्गेममा मेरो पहिलोचोटि हो, त्यही भएर कस्तो हुन्छ एक्साइटेड छु यो चाख्नुलाई।
लाग्यो अब रवि अर्ग्यानिकबाट।
र मेरो छोरी कबड्डी खेलेर हारेर चप्पलै नलाइ आइपुगेछ। गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। अनि म चाहिँ आएको छु माइत घर, सानो आउनु। अनि मेरो चाहिँ बाटुली भदैनी कुद्दै आउँदैछ। सानचै मलाई माया गर्नु न त नि, माया गर्नु। आम्मा, अनि स्कुल जानु पर्दैन? हँ? स्कुल जानु जाने?
जाने।
जाने? कतिमा जाने?
जाने।
जाने? कतिमा पढ्नुहुन्छ तपाईँ?
नतली।
ए नथलीमा? केजीमा होइन, नतलीमा हो? हाई सेवा गरिदिनुहोस्।
तँलाई।
कसलाई? सेवा गरिदिनुहोस्।
तँलाई।
कसलाई? तँलाई। उता मोबाइलमा सेवा गरिदिनुहोस्। नगर्ने? सेवा गर्नुपर्छ नि त नि। हँ? हो, यहाँ सेवा गरिदिनु, सेवा गरिदिनुहोस् नि प्लिज। को आउनुभयो? आयो, मेरो भदैनीले चाहिँ टेवा नगर्नेहरूले हो। अनि पुसे उठ्नुभयो कि छैन अरे? पुसे चाहिँ उठेर यहाँ बसिराख्नु भएको रहेछ। गाइस हाई भनिदिनु, सेवा गरिदिनुहोस्। हामी चाहिँ खानासाना खाएर लाग्यौँ दमकतर्फ गाडी बनाउनुको लागि बुढाबुढी श्रीमानज्यू र म चाहिँ। अनि गाडी बनाउँदै अब काम पनि छैन, यसो बजार घुमघाम। आजको हाम्रो ड्युटी त्यस्तै छ गाई चाहिँ गाडी सर्भिसिङमा लिएको त्यस्तै छ। अब हामी चाहिँ गाडी सर्भिसिङ सकेर पनि लाग्यौँ। अब कहाँ जाँदैछौँ हेर्नुहोस्। हामी चाहिँ आज जता जता भ्याइन्छ त्यता त्यतै घुम्नु भनेर हिँडेको गाई चाहिँ लाग्यो ओह्रालोतर्फ। चाहिँ डिम्याक्समा आएको छौँ। अब फिल्मको टिकट छ कि छैन, के के छ भनेर अब हामी चाहिँ बुझ्ने कुन फिल्म लागिरहेछ र हिन्दीको पोस्टकार्ड फिल्म चाहिँ चलिसकेको साथीहरू। अनि त्यही भएर अब फेरि हामी चाहिँ पाथिभरा हवाई पनि हेर्नु पर्यो भनेर जान लागेको गाई चाहिँ। अनि श्रीमानज्यू गाडी निकाल्दै हुनुहुन्छ। लै लै दमकको आकाशे पुल अहिले पो याद आयो, पहिले हामी नयाँ बनिँदा गाई चाहिँ। अब हामी चाहिँ फिल्म अघि नै चलिसक्यो अरे। अनि हामी चाहिँ लाग्यौँ। अब खै कति टाइम लाग्ने हो, हामी चाहिँ टिकट छ छैन, फिल्म छ छैन लाग्यो फेरि। के छ, पाथिभरा हल पनि पुरा नयाँ निर्माण पारे अरे, त्यही भएर यहाँ पनि बन्द रहेछ। मेरो श्रीमानज्यूले चाहिँ सारङ्गी र तेल भिजा फिल्म कुनै पनि हेर्नु पाउनु भएन। सारङ्गी त मैले उहिले हेरिसकेको र पनि बुढालाई माया लागेर हेरिदिउँ न त साथी भनेको, त्यो पनि छैन गाईको। अब घरतिर अब कता जाऊँ, अब उयोमा जाऊँ न, रवि अर्ग्यानिकमा है।
कताबाट?
साथीहरू हामी लाग्यौँ अब रवि अर्ग्यानिकतिर। फाइनली साथीहरू हामी चाहिँ दमकमा रहेको रवि अर्ग्यानिक भान्साघर आइपुगेको। यहाँ मलाई चाहिँ एउटा सारगेममा के के जाति खानु मन लागेर आएको श्रीमानज्यू र म चाहिँ अब जाँदैछौँ हामी रवि अर्ग्यानिकभित्र। रवि अर्ग्यानिक भान्साघरमा जाँदैछु साथीहरू। अनि बुढाबुढी चाहिँ आज दमक ठुलो दामी छ। अनि यहाँदेखि उकालो चाहिँ चढ्नु पर्ने रहेछ हामी रवि अर्ग्यानिक भान्साघरमा। कस्तो राम्रो सिस्टम नि, के भन्छ खोसेलाको। वाउ, रवि अर्ग्यानिकमा यस्तो राम्रो ठाउँ।
पानी पनि रवि
रवि अर्ग्यानिक नै छ। रवि अर्ग्यानिकको ब्रान्च के भन्छ
के छ, के के खाने अरे आज तिमी?
सारगेममा के अरे, सरगेममा कि सारगेममा।
भन्नु नआउने मान्छेले त आन्द्रामा भित्र भोरेको भन्दा नि हुन्छ कि।
म राइनी हो नि त, मलाई वाचमा भन्नु त म दामी पकाइ पनि दिन्छु। म लिम्बू होइन नि त नि। हुन्छ।
यो चाहिँ दमकमा रहेको छ गाई छौँ। ल यो ठाउँ एरियालाई के भन्छ?
मिसाल बजार।
मिसाल बजारभित्र पर्छ। टक्क आएर अर्ग्यानिक पनि पुरा हेर्नु ल।
रवि अर्ग्यानिक भान्सा घर गाइज। मेरो बुढीले मेमो हेर्छ हेर। वाउ, पहिला त अनि सुरुटन त मेमै खान्छु भन्थ्यौ त।
साँच्चै नि त्यसमा टिकटक बनाउनु पर्ने। हेलो साथीहरू, हामी चाहिँ रवि अर्ग्यानिक आएको। यो सामानहरू, यो चाहिँ के भन्छ यसलाई, यो छत्रे टोपी भन्छ होइन। अनि यो चाहिँ हलो हलो, डोको, बाँसुरी, डालो, पिरा, नाङ्लो, आमा जुवा होइन, सानो डालो, अनि ठेकी, यसलाई के मदानी के भन्छ यसलाई,
अचार कुट्ने हो।
अचार कुट्ने। अनि यो झरो टाउकोमा लाग्ला नि, यसलाई के भन्छ, जातो।
के अरे ढेकी, जाँतो,
अनि त्यो के हो त्यो ढिकी त्यसलाई भन्छ।
ढेकी, यो उयो हो त काठको स्थान के यस्तो नि के अरे
ओखली, ए अँ ओखली, ओखली। फर्सी चाहिँ अर्ग्यानिकै हो नि साँच्चैको। सबै यहाँ चाहिँ अर्ग्यानिक अर्ग्यानिक छ साथीहरू, यस्तो राम्रो। हामी चाहिँ आज रवि अर्ग्यानिकमा धेरै पछि अरे फर्स्ट टाइम आएको बुढाबुढी। यहाँ चाहिँ मलाई आउने धोको थियो, इलामबाट आइपुगेको साथीहरू, यस्तो राम्रो छ कि। अनि सर रवि अर्ग्यानिक यस्तो राम्रो भ्यू छ साथीहरू। अब म बाहिर देखाउँछु यता। यहाँ चाहिँ रवि अर्ग्यानिक घर यस्तो राम्रो छ साथीहरू। यहाँ घर छ रवि अर्ग्यानिकको बाहिरको भ्यू यस्तो राम्रो छ साथीहरू। यहाँ चाहिँ म देखेर चाहिँ यत्रो मोटो यस्तो राम्रो छ कि। हाई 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 गाइज, कस्तो लाग्यो?
यहाँ पाउने देखाउन
अघि त देखाएको।
ढेँडो सिस्नो खाना सेट।
रवि अर्ग्यानिक भान्सा घर, यसमा यस्तो राम्रो अर्ग्यानिक चिजहरू खान पाइन्छ। अर्ग्यानिक यस्तो राम्रो हरियाली छ साथीहरू। यहाँ डोकोहरू त्यस्तै घरको सबैको फुलहरू पनि त्यस्तै राम्रो। अनि यस्तो राम्रो हुन्छ साथीहरू, आउनुहोस् है घुम्नको लागि।
रवि अर्ग्यानिक भान्सा घरको बस्ने ठाउँ गाइज यस्तो छ। हामी चाहिँ चोकतिरै चोकतिर चोकतिर हुँदै बेसीतिर बेसीतिर यस्तो घुम्दै घुम्दै गाउँतिर आइपुगेको गाइज। चाहिँ पाहाडतिर छौँ गाइज, रवि अर्ग्यानिकको पाहाडतिर। हामी चाहिँ टक्कसँगले अर्डर भइसकेको छ। टक्क मेरो बुढी यता यहाँ टक्क गौतम बुद्धको सिन रहेछ गाइज। टक्क रवि अर्ग्यानिक भान्सा घरमा छौँ ठ्याक्कै।
हेलो साथीहरू, हाम्रो चाहिँ अर्डर आइसकेको छ। हामी चाहिँ अब खाने। म चाहिँ यो सर्गेममा मेरो पहिलोचोटि हो, त्यही भएर कस्तो हुन्छ एक्साइटेड छु यो चाख्नलाई। तपाईँले खानुभएको पहिले?
खाएको मैले त यो।
तपाईँले त नि मूर्ति हो कि मान्छे हो भने बोल्ने हुन त नि।
मैले त ट्राई गरिसकेँ नि, कस्तो रहेछ?
दामी। मिठो रहेछ नि। यो चाहिँ मलाई मन पर्यो साथीहरू। ढङ्ग छैन आफूलाई घरमा बनाएर खाने।
थुक्पा कस्तो हुन्छ चाउमिन पुरा सुँगुरको मासु।
चाउमिनको टेस्ट पनि खाऊँ न। सर्गेममा मिठो नि यो पनि, यो पनि मिठो।
मासु त यहाँ पनि
अचार धेरै छ। मिठो रहेछ साथीहरू खानेकुरा, तपाईँहरू पनि
लगाइछु लाग्यो अब रवि अर्ग्यानिकबाट।
टिका हालिवरी आएको कि के हो? के खाने?
लगाइछु टक्क बुढीले सरगममा खाउँ भनौँ, सरगममा खाइयो गाइस। बुढी ठुलो भयो लाग्यो, गोर्ना लडिन्छ कि क्या हो। अनि हेर्ने त आँखा त हो, अनि के हेर्नु हो?
आमामामा, के हो हिरोनीहरू?
तिमी कबड्डी खेल्छौ र?
जे गर्नुपर्छ क्या।
बिचरा मेरो छोरी कबड्डी खेलेर हारेर चप्पलै नलाइ आइपुगेछ।
प्र्याक्टिस मात्रै गरेर राष्ट्रपति आउनु बाँकी छ नि त।
ए ल ल, म आउँदैछु त अनि गाइस। हामी चाहिँ साथीहरू बजारबाट आइपुगेको अनि मेरो साथीकोमा जाँदै गरेको अवस्था, रात परिसक्यो।
कुन घर हो?
त्यस्तै हो जिन्दगानीमा। कुन घर चिन्नु त, श्रीमानज्यूले कुन घर भन्दै रहेछ। हेलो गाइज, मेरो साथी घर आएको, यस्तो राम्रो
नाना।
यस्तो राम्रो फल के अरे हरियो सागपात रोप्नु भएछ। म घरको भित्रभित्र पनि के साह्रो जागर चलाएको नि मेरो डार्लिङ नाना भन्दै यो लुको पो गयो। यो चाहिँ मेरो साथीको यस्तो करेसा बारी यस्तो राम्रो तोरीहरू उम्रिँदो रहेछ। अनि टक्क आलुहरू रोपेर यस्तो राम्रो छ। गाउँघर भनेको चाहिँ यतिको फाइदा हुन्छ, किनभने यत्रो खुल्ला ठाउँ हुन्छ अनि कुखुराहरूलाई यस्तो बेरबार गरेर पाल्नु पनि मिल्छ, हाँसहरूलाई। यहाँ चाहिँ हाँसहरू छ, हाँस कुखुराहरू यसरी राखेर झुले टाँगेर पानी खेल्ने ठाउँ पनि त्यहीँ बनाइदिनुपर्छ, दामी हुन्छ। अनि यहाँ चाहिँ साग सब्जीहरू मकैहरू सबै सुँगुरहरू पनि पालेको रहेछ, यसले पनि गर्दै रहेछ जिन्दगीमा। अनि म चाहिँ यहाँ गफ गर्न आएको। हेलो, मेरो साथी गङ्गा माई भनेको चाहिँ उहाँ हुन्छ है गाई चाहिँ। हेलो साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। अनि हामी चाहिँ विशेष गरी गाडी बनाउन आएको, गाडी पनि बनायौँ। अनि त्यस पछाडि फिल्म हेर्ने भन्ने कुरा त फिल्म पनि डिम्याक्समा चलिसकेको थियो, अर्कोमा चाहिँ बन्द, अनि अर्को हल पनि बन्द थियो। अनि त्यही भएर हामी चाहिँ मलाई मन परेको, मलाई धेरै रवि अर्ग्यानिकको विज्ञापन आइरहेको थियो, अनि त्यसमा चाहिँ मलाई धेरै जान मन लागिरहेको थियो। अनि गएर पनि आयौँ। अनि मलाई चाहिँ मेरो इच्छा पुरा भएर खुसी भइरहेको छु। अनि त्यही भएर अनि साथीकोमा गई आइवरी अनि खानासाना खाएर अनि यो आजको भिडियो चाहिँ मैले अन्तिम गरेको साथीहरू यस्तै भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू।